लस्सो फ्याफुल्ला दर्शन नमस्ते सबैजनालाई। म सञ्जय लामा तामाङ। म एज अ प्रोफेसनली सेफ र म अहिले विदेशको लामो समयको बसाइ पश्चात पुनः रूपमा नेपालमा फर्केको छु र यहीँ नै आफ्नै देशमा आफ्नै माटोमा केही गरौँ भन्ने उद्देश्यले, किनकि विदेशमा त मैले विदेशी परिकारहरू लाखौँ लाख कस्टमरहरूलाई मैले आफ्नो हातले पस्केर चखाइसकेको छु। फुड इन्डस्ट्रीमा चाहिँ केही गरौँ भन्ने मनस्थिति लिएर म पुनः रूपमा यहाँ नेपालमा अहिले फर्केको छु आफ्नै देशमा। विदेशको अनुभवहरू बटुलेर, अनुभवहरू सँगालेर र आफ्नो नेपाली कल्चर फुडलाई पनि, आफ्नो मातृभाषाको खानालाई पनि केही गरौँ भन्ने सोचाइ लिएर मैले नेपालमा फर्केको छु। यहाँहरू सबैले मलाई साथ र सपोर्ट, हौसला दिनुहुन्छ होला भन्ने मैले आशा पनि गरेको छु। किन भन्दाखेरि सबैको साथ सपोर्ट पायो भने मात्रै म पनि सक्सेस हुने हो। हुन त मलाई, म विदेशी खाना बनाउने सेफ, नेपाली खाना त मलाई त्यति साह्रो नलेज अनुभव त छैन। तर पनि मैले चाहिँ अब यसको लागि मैले फेरि पनि जिरो लेभलबाट रिसर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यो कुकिङ भिडियो ल्याउनुभन्दा अगाडि मैले मार्केटको मैले रिसर्च गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म भोलि देखि नै जन्मभूमि दोलखाको सैलुङ घ्याङको पनि माझा गाउँ भन्ने ठाउँबाट चाहिँ मैले सुरुवात गर्ने सोच बनाएको छु। त्यस कारणले गर्दाखेरि म भोलि चाहिँ मेरो जन्म गाउँ दोलखा भोलि म जाँदैछु र त्यहाँबाट नै म केही लोकल ट्रेडिसनल फुडको बारेमा म रिसर्च गरेर सकेसम्म यहाँहरू माझमा एक दुईवटा भिडियो पनि डेभलप गरेर त्यहाँबाट नै म बनाएर यहाँहरू माझमा प्रस्तुत गर्ने कोसिस पनि गर्नेछु। नेपालमा मेरो लागि एकदमै फ्रेस छ, किनभने भर्खरै म पनि विदेशबाट फर्केको छु। यहाँ मार्केटमा गर्नलाई धेरै गाह्रो पनि छ, मलाई थाहा छ। किन भन्दाखेरि मैले मार्केटमा चिनेको छैन, मार्केट जानेको छैन। तर पनि यदि कोही इच्छुक सेफहरू, मभन्दा अग्रज सेफहरू पनि धेरै हुनुहुन्छ नेपालमा, कोही इच्छुक सेफहरूले मलाई गाइड गर्न चाहनुहुन्छ र हाम्रो नेपाली खानालाई पनि मिलेर, सबैजना मिलेर हामी एज अ सेफ सबैजना मिलेर अगाडि बढ्ने हो भने कुनै पनि सेफको कन्ट्याक्ट डिटेलहरू थाहा भयो म आफै कन्ट्याक्ट गर्ने थिएँ। तर मसँग थाहा नभएको कारणले गर्दाखेरि मैले रिक्वेस्ट गरिरहेको छु हजुरहरूलाई, यदि मलाई पनि कन्ट्याक्ट गरेर हामी सँगै रिसर्च गरौँ भन्ने एउटा, सबै कुरा सेयर गरौँ, आफ्नो नलेजहरू अनुभव सेयर गरौँ र हाम्रो नेपाली खानालाई पनि अलिकति भनौँ न एउटा सक्छौँ भने हामीले सक्छौँ अन्तर्राष्ट्रिय लेभलमा लैजानको निम्त हामी सबै एकजुट हुनै पर्ने हुन्छ। त्यस कारणले कुनै पनि सेफहरूसँग त्यस्तो एकदम नलेजेबल हुनुहुन्छ, उहाँहरूले मसँग मिलेर र जान चाहनुहुन्छ भने हामीहरू सबै मिलेर जाउँ, म पनि साथ र सपोर्ट गर्नेछु। किनभने हजुरहरू त सिनियरै हुनुहुन्छ, यहाँ नेपालमा गरिसक्नु भएको छ अलरेडी। मैले त धेरै कुराहरू गर्न नै बाँकी छ। त्यस कारणले गर्दाखेरि कुनै पनि सेफहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र कुनै पनि साथीहरू अथवा दाजुभाइ, आमा, बुवा, दिदीबहिनीहरू, तपाईँहरूको गाउँको, तपाईँहरू कुनाको खानाहरूलाई पनि चिनारी गरौँ भन्ने। अहिले त किनभने यो सोसियल एप्स नै हो, हामीले मेन कुरा सोसियल मिडिया नै हो, यहाँबाट नै हामीले चिनाउने हो। त्यस कारणले गर्दाखेरि चाहिँ यदि इच्छुक हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। फेसबुकमा पनि मेरो आधिकारिक पेज छ, पेजको नाम रहेको छ सेफ सञ्जय। इन्स्टाग्राम पनि रहेको छ chef_sanjay। मेरो युट्युब च्यानलको नाम चाहिँ रहेको छ सञ्जय लामा तामाङ, फुल नेम रहेको छ। सबै सोसियल एप्सको म लिङ्क छोड्नेछु र कन्ट्याक्ट डिटेल्स पनि छोड्नेछु। हस् त धन्यवाद। यहाँहरूको साथ र सपोर्टको निकै नै आवश्यकता छ। मेरो भिडियो तल हजुरहरूले चाहिँ कमेन्ट पनि छोड्न सक्नुहुन्छ।